यतिखेर डिआइजी चन्द्रकुबेर खापुङज्यू, त्यसै गरी पूर्व मन्त्री खिनु लङ्वाज्यूको पनि यहाँ धान नाच भइरहेको छ।
पूर्वमा विशेषतः यो चासोक तङ्नामको सुरुवात र मुटु नै हो धरान, जहाँ मलाई लाग्छ 61, 62, 63, 64 लगातार म 6 वर्ष आएको थिएँ यहाँ सुरुवाती दिनहरूमा। 64मा त एउटा ठुलो मलाई सम्मान पनि मिलेको थियो, पुरस्कार पनि मिलेको थियो। जति बेला चाहिँ सानो चेलीफुङ दिदी हुनुहुन्थ्यो अध्यक्ष।
यो चासोक तङ्नाम किराँत याक्थुङ चुम्लुङले 2049, 48, 49 सालमा दोस्रो महाधिवेशनमा चासोक चाहिँ लिम्बूहरूको चाहिँ प्रमुख चाड हो भनेर निर्णय गरेपछि अनि 50 सालमा तेह्रथुमको मियाङलुङमा चाहिँ राष्ट्रिय परिषदको बैठक भयो। राष्ट्रिय परिषदको बैठकले चाहिँ यो 3 दिन मनाउने भनेर निर्णय गर्यो।
यसपालि सधैँकै जस्तै हो, तर अलिकति चेन्जेस के छ भने हामीले पूजा गर्दा अलिकति चेन्जेस गऱ्यौँ, किनभने बाहिर हाम्रो मुन्दुम अनुसार चाहिँ बाहिर पाखाबार गर्ने अनि के अरे के केहरू मन्साउने जङ्गलीहरू अनि मात्रै भित्र गर्नुपर्छ भन्ने नाताले चाहिँ हामीले चाहिँ यसपालि बिहान पाखाबा माथि के अरे हाङयुङना पूजा गऱ्यौँ, तल सिरजङ्गाको मूर्तिमा उसको जन्म जयन्तीको माल्यार्पण गऱ्यौँ।
नमस्कार, सेवारो। दर्शक महानुभाव, यतिखेर म आज यहाँहरूलाई धरानको किराँत याक्थुङ चुम्लुङ हिममा आइपुगेको छु र यतिखेर यहाँ देखिरहनु भएको छ हाम्रो केन्द्रीय अध्यक्ष, किराँत याक्थुङ चुम्लुङका केन्द्रीय अध्यक्ष प्रेम एक्तेनज्यू धान नाचिरहनु भएको छ। चासोक तङ्नामको माहौल छ। यतिखेर धान नाच्ने क्रम जारी रहेको छ। यहाँले देखिरहनु भएको छ। यसरी एउटा लिम्बू संस्कृतिमा धान नाच अत्यन्त महत्त्वपूर्ण र विशिष्ट हुन्छ र यसले गर्दाखेरि पनि चाहिँ यहाँ यसरी धान नाच नाचिरहेको यो दृश्य मैले देखाइरहेको छु। अलिक आवाज सुन्दिनँ त म त। ए, केन्द्रीय अध्यक्षज्यूको धान नचाइ मात्रै त्यति हुर्र मात्रै हो कि पालाम त आएन। दर्शक महानुभाव, किराँत याक्थुङ चुम्लुङका केन्द्रीय अध्यक्ष प्रेम एक्तेनज्यूको धान नाच छ यहाँ। उहाँ कुर्लिनु भयो हाम्रो छेउमा आइपुगेपछि र चासोक तङ्नाम उत्सव यसरी भव्य रूपमा भइरहेको म यहाँलाई जानकारी गराइरहेको छु। यो देखाइरहेको छु र यतातिर मौलिक यो छ, यहाँ देखिरहनु भएको छ, अत्यन्त सुन्दर एउटा घर छ। दाजु यासेलियोङ दाजु पनि धान नाच्दै हुनुहुन्छ।
हजुर, म नाच्दैछु है।
दाजु सेवारो।
सेवारो।
दाजु, ओहो, हाम्रो सुजो दाजु, कस्तो लागिरहेछ दाजु धरानको चासोक तङ्नामको माहौल?
धरान अब आफैमा रमाइलो, त्यही माथि लिम्बूहरूको चासोक तङ्नाम, म आफू लिम्बू, अनि यो त बहुत रमाइलो हुने नै भयो नि। एकदमै धेरै खुसी र रमाइलो भइरहेछ।
हस्, हस्। यतिखेर डिआइजी चन्द्रकुबेर खापुङज्यू, त्यसै गरी पूर्व मन्त्री खिनु लङ्वाज्यूको पनि यहाँ धान नाच भइरहेको छ। हाम्रो सञ्चारकर्मी सुजाता लिम्बू पनि रहेको छ, यहाँ देखिरहनु भएको छ। त्यतिखेर एउटा रमाइलो माहौल छ दर्शक महानुभाव यतिखेर। यहाँ चाहिँ चुम्लुङका नगर अध्यक्षज्यू लगायतको टिम हुनुहुन्छ यहाँ।
यो माहौल दर्शक महानुभाव धरानमा सुरु भएको छ। यो चासोक तङ्नाम उत्सव यसरी भव्य रूपमा हुने गर्छ हरेक वर्ष। यसपटक पनि धरानमा 5 दिने चासोक तङ्नाम उत्सव चलिरहेको छ र यो धान नाचको दृश्य मैले यहाँलाई किराँत याक्थुङ चुम्लुङ हिम धरान 15 को यो दृश्य देखाइरहेको छु। यसरी चाहिँ मेला लागेको छ दर्शक महानुभाव, यो स्टलहरू यसरी राखेका छन्। दर्शक महानुभाव, यतिखेर धरानको चासोक तङ्नाममय धरानमा यतिखेर हाम्रो दाजु, म चाहिँ दाजुलाई विशेष गरेर चाहिँ सास भएको डिक्सनरी भन्छु कि यासेली योङहाङ दाजु हुन्छ। सेवारो दाजु, चासोक तङ्नाममा धरानमा यसरी जम्का भेट भएको छ दाजु, आराम हुनुहुन्छ
नमस्ते। एकदम।
दाजु? डल्लीको कविता देखेको थिएँ फेसबुकमा आज धरानमा
मैले धेरैचोटि डल्लीको कविताहरू लेखेको छु, डल्लीको बारे धेरैवटा स्ट्याटसहरू लेखेको छु र धेरै चिठीहरू पनि लेखेको छु र विशेष गरी टिकटकको माध्यमबाट धेरै डल्लीलाई सम्झेको छु।
है। दाजु, यो वास्तविकता चाहिँ के हो
यो अब धेरैले कसैले ट्रेजेडी भन्छ, कसैले उसको लभर विदेशतिर होला भन्ने ठानेका छन्, धेरै मान्छेले धेरै अड्कल काटेका छन्। भविष्यमा देखिन्छ तर डल्ली वास्तवमा मान्छेहरूले शुभचिन्तकहरूले जसरी अड्कल काट्नु भएको छ त्यस्तो होइन डल्ली।
है? यासेली योङहाङले डल्ली लेख्नुहुन्छ र डल्ली कविता भन्नुहुन्छ, लेख्नुहुन्छ, के रहेछ भन्ने कुरा भविष्यमा देखिन्छ। र यासेली योङहाङ दाजु चाहिँ यस्तो व्यक्तित्व, बहुप्रतिभाका धनी, फिल्ममादेखि लिएर कला हरेक ठाउँमा सक्रिय हुनुहुन्छ। दाजु, अब लिम्बूहरूको हरेक वर्ष मौलिक पर्व चासोक तङ्नाम धरानबाटै सुरु भयो होइन? र यो धरानको चासोक तङ्नामलाई चाहिँ दाजु एउटा बौद्धिक लिम्बूको मुन्दुमविदको हिसाबले यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
पूर्वमा विशेषतः यो चासोक तङ्नामको सुरुवात र मुटु नै हो धरान, जहाँ मलाई लाग्छ 61, 62, 63, 64 लगातार म 6 वर्ष आएको थिएँ यहाँ सुरुवाती दिनहरूमा। 64मा त एउटा ठुलो मलाई सम्मान पनि मिलेको थियो, पुरस्कार पनि मिलेको थियो। जति बेला चाहिँ सानो चेलीफुङ दिदी हुनुहुन्थ्यो अध्यक्ष, सचिव हाम्रो पत्रकार प्रदीप मेन्याङ्बो हुनुहुन्थ्यो जस्तो लाग्छ, उहाँ अध्यक्ष हुनुहुन्थ्यो क्यारे नगरमा।
अध्यक्ष हजुर हो।
त्यति बेलादेखि नै यसको रौनक अर्कै छ। त्यति बेला 200-400 500 जम्मा हुन्थ्यो मान्छे, तर अहिले त अब नअट्दो रहेछ यो हलहरूमा। यो हलमा अलरेडी 500-700 जना मान्छे अटाउँछ अघि, तर अहिले चाहिँ अब त्यो सम्भव भएन। यो वरिपरिको धेरै तल तलसम्म बाटोहरूमा स्टल छ। अब त्यो हिसाबले पनि स्वतःस्फूर्त रूपमा धराने जनताले चासोक तङ्नामलाई मनाएका छन्। भित्री मनदेखि उहाँहरूले चाहिँ नि स्वीकार्नु भएको छ र यो स्वीकार्ने क्रम यद्यपि जारी छ। अर्को खुसीको कुरा चाहिँ उस बेला अलिकति उमेर छिपिएको, अलिकति आफ्नो संस्कृतितिर मुन्दुमतिर ध्यान दिनेहरू मात्रै आउनुहुन्थ्यो भने अहिले चाहिँ अब टिनेजर्सहरू धेरै आउनुहुन्छ। त्यो झन् खुसीको कुरा, जसले चाहिँ भोलिको भविष्य, भोलिको संस्कृतिलाई फेरि उहाँहरूले बोक्नुहुनेछ।
अर्को कुरा चाहिँ यो अहिले पछिल्लो समय धरानबाट सुरु भएको चासोक तङ्नाम चाहिँ पूर्वी पहाडी जिल्ला लिम्बुवान क्षेत्र हरेक ठाउँमा चाहिँ अहिले चासोक तङ्नाम उत्सव हुन थालेका छन्। यसलाई चाहिँ सकारात्मक नकारात्मक कसरी लिने?
म चाहिँ यो एउटा सांस्कृतिक योद्धा भएको हुनाले एकदमै सकारात्मक रूपले लिन्छु। अपनत्व फिल गर्न थालेका छौँ हामीले भर्खरै।
अपनत्व महसुस गर्न थालेका छौँ हामीले भर्खरै। हाम्रो चाडपर्वहरू पनि थिएछन् हिजो विलुप्त अवस्थामा, तर अहिले चाहिँ अब फेरि हाम्रो आफ्नै मार्गमा आफ्नै मौलिकतामा फर्कौँ भन्ने मान्छेहरूको कमी थिएन रहेछ, तर कुत्सित कुण्ठित भएर बस्नु परेको थिएछ। हामीलाई कुनै बेला चाहिँ समुद्र भेटेपछि मुहान बिर्सिनेको लहरमा हामी थियौँ भने अहिले चाहिँ आफ्नै मुहानतिर फर्किनेको लहरमा धेरै देख्छु। म जस्तो एउटा सांस्कृतिक कर्मी, सांस्कृतिक आन्दोलनका योद्धा, आफूलाई एउटा सिपाही ठान्छु, त्यस्तो मान्छेलाई त यो आफ्नो जुन मुहानतिर फर्किने लहर देख्दाखेरि औधी खुसी लाग्छ।
अब दाजु मुन्धुमसँग पनि ज्ञाता हुनुहुन्छ होइन, र वास्तवमै भनेको चाहिँ लिम्बूहरूले चासोक तङ्नाम किन मनाउँछन् र यो चासोक तङ्नामको महत्त्व के छ?
यो विशेषतः अब हामी चाहिँ मातृसत्तात्मक मान्छेहरू, हामी चाहिँ यो पनि एकजना मातृत्वबाट सुरु भएको छ। हाम्रो चेली सिगेरा एकनामाको पालाबाट चाहिँ यो मुन्धुमी एकजना पात्रको पालाबाट बनिएको सुरु भएको हो। यो हामीले त्यति बेला सामूहिक रूपमा मनाउँथ्यौँ र पछि कालान्तरमा फेरि आफूले घर घरमा मनाउन थाल्यौँ समय र परिस्थिति अनुसार। तर अहिले गएर चाहिँ फेरि हामीले सामूहिक रूपमा मनाउन थालेका छौँ। खुसी लाग्छ यो। जसरी चाहिँ नि अब यो मुन्धुममा के छ भन्ने जुन यहाँको प्रश्न छ, त्यो चाहिँ हामी प्रकृति पूजकहरू प्रकृतिलाई सम्झिने दिन, प्रकृतिलाई तर्पण गर्ने दिन हो आज। अर्को चाहिँ यो चासोक तङ्नामको दिन भनेको हिजो मेरो स्वार्थ, मेरो परिवारको लागि, मेरो पेटको लागि, मेरो परिवारको पेट लागि, विशुद्ध मानव मात्रको स्वार्थको लागि हामीले प्रकृतिलाई नै विरूप बनायौँ। प्रकृतिले डाँडा बनाएको थियो जहाँ पानी आउनु हुँदैन थियो, पानी आउने ठाउँ प्रकृतिले छुट्टै बनाइदिएको थियो। तर प्रकृतिकै विरुद्धमा हामीले त्यो पानीलाई फर्काएर ल्याएर डाँडामा हामीले चाहिँ हिलाम्मे बनायौँ, खेत बनायौँ, प्रकृतिलाई नै अर्कै विरूप बनाइदियौँ, उसको प्राकृत रूपभन्दा फरक बनाइदियौँ हामीले। अनि त्यसरी प्राकृत रूप बनाउँदा बनाउँदै पनि उन प्रकृतिले हामीलाई फेरि माफ गरेर सही समयमा घाम दियो, सही समयमा पानी दियो, सही समयमा चाहिँ हावा दियो। यो तिनटैको सम्मिश्रणबाट पाकेको पहिलो अन्नको मुठी प्रकृतिलाई तर्पण गर्ने दिन। अर्को क्षमा पूजा पनि हो यो, कि हामीले त्यो जुन पानी कुलो फर्काएर ल्याउँदाखेरि कुलोमा बगिरहेको, खोलामा बगिरहेका त्यो पानीमा खेलिरहेका कैयौँ जलचरहरू मरे, छटपटाए, तिनीहरूको आत्मशान्तिको लागि, मेरो स्वार्थको लागि पानी फर्काउँदाखेरि तिम्रो आत्मा रोयो, त्यसको लागि म माफी चाहन्छु भन्ने हो। यता मैले खन्दा खोसिन्दा हिलो आली गर्दाखेरि कैयौँ किरा फटेङ्ग्राहरू मरे, उनीहरू सकिए, उनीहरू चाहिँ कोही अङ्गभङ्ग भए, ती मर्नेहरूको आत्मशान्तिको कामना गर्दै त्यो अङ्गभङ्ग भएकाहरूको चाहिँ शीघ्र रिकभरीको कामना गर्ने, मेरो स्वार्थको लागि काम गर्दा तिमी अङ्गभङ्ग भयो, म माफी चाहन्छु भनेर तिनीहरूसँग पनि माफी माग्ने दिन हो। अर्को प्रकृतिको पहिलो मुठी मैले जसरी प्रकृतिमा तर्पण गर्दै गर्दाखेरि यो प्रकृति हिजोदेखि थामेर ल्याउने मेरो पिता पुर्खालाई पनि धन्यवाद भनेर पिता पुर्खालाई पनि सम्झिने दिन हो आज। फेरि अर्को यो यसरी प्रकृतिको अन्न पहिलो मुठी प्रकृतिलाई तर्पण गरिरहँदाखेरि मेरो यहाँ नजिकका इष्टमित्रहरू, मेरो कुल देवताहरू, यहाँहरूलाई पनि मैले आज सम्झेको छु है। यो सालको पहिलो प्रकृतिको पहिलो मुठी तिमीहरूलाई पनि चढाउँदैछु भनेर इष्ट देवी देवतालाई पनि चढाउने दिन हो। त्यो हिसाबले पनि प्रकृतिसँग धेरै सम्बन्ध राख्छ यसले। एक त कीट पतङ्गको कुरा भयो, अर्को प्रकृतिको कुरा भयो, अर्को चाहिँ हावा पानी घाम, यी सबैसँग हाम्रो सम्बन्ध रह्यो। यो धान भन्ने मात्रै होइन, त्यहाँ लगाइएका कोदो होस्, अन्य अनन्य कुनै पनि बालीहरू लगाउँदाखेरि त प्रकृतिको विरुद्ध हुन्छौँ नि त हामी त, होइन? हाम्रो स्वार्थको लागि त्यसरी लाउँदाखेरि चाहिँ त्यहाँ भएका जलचरहरू थलचरहरू जो मृत्यु भए उनीहरूले चाहिँ आफ्नो प्राण आहुति गरे, कतिको छोराछोरी गयो, कतिको घरबास उठ्यो, कतिको घर भत्क्यो, यिनीहरू सबैसँग माफी माग्ने दिन हो आज। साँच्चै प्रकृतिमय दिन हो यो।
चासोकको महत्त्व।
हजुर हजुर, Thank you.
धन्यवाद लोकेन्द्र। दर्शक महानुभाव, अहिले यस्तो माहौल छ यो चासोक तङ्नाम स्थल यहाँले देखिरहनु भएको छ।
यतिखेर चाहिँ हाम्रो दाजु हुनुहुन्छ नरप्रसाद लुम्फुङवा दाजु र चुम्लुङको संस्थापक सदस्य र प्रथम लिम्बू हिरो दाजु सेवारो।
सेवारो।
दाजु, धरानको चासोक तङ्नाम सुरुमा यहीँबाट सुरु भयो होइन, र अहिले यहाँसम्म आइपुग्दाको बारेमा तपाईँको थोरै सठिक विश्लेषण दाजु। मैले
यो चासोक तङ्नाम किराँत याक्थुङ चुम्लुङले 2049 48 49 सालमा दोस्रो महाधिवेशनमा चासोक चाहिँ लिम्बूहरूको चाहिँ प्रमुख चाड हो भनेर निर्णय गरेपछि अनि 50 सालमा तेह्रथुमको मियाङलुङमा चाहिँ राष्ट्रिय परिषदको बैठक भयो। राष्ट्रिय परिषदको बैठकले चाहिँ यो 3 दिन मनाउने भनेर निर्णय गर्यो। अनि त्यस पछाडि पहिलोचोटि लिम्बुवानमा धरानमा हो सङ्गठित तरिकाले चासोक तङ्नाम चाहिँ मनाउन सुरु गरेको 50-51 सालदेखि नै। त्यो चाहिँ अब त्यतिखेर यसरी हाम्रो भवन थिएन यहाँनिर, हामी धरान 19को किराँतेश्वर स्कुलमा लिएर त्यहाँनिर माङहिम पनि छ, माङहिम र किराँतेश्वर स्कुल प्राङ्गणमा हामी मान्ने गर्थ्यौँ। र त्यहाँनिर केही समय केही वर्ष मानेपछि केही समस्याहरू भयो, हामीले 1-2 वर्ष सैनिक भवनमा पनि मनायौँ र सैनिक भवनमा मनाएपछि यो चुम्लुङ भवन यहाँनिर यसरी निर्माण भयो। चुम्लुङ भवन निर्माण भएपछि यहाँनिर सङ्गठित तरिकाले र त्यतिखेर 2 दिन 3 दिन हुन्थ्यो, तर अहिले चाहिँ अब 5 दिन, ऊ हाम्रो प्रदीपजी यहाँ हुनुहुन्छ, उहाँहरू त 7 दिनसम्म मनाउनु भयो भन्ने खालको कुरा छ होइन। यसले चाहिँ अब विशाल एउटा रूप लिएको छ अहिले देश विदेश होइन, एउटै जिल्लामा चाहिँ अब गाउँ गाउँमा वडा वडामा चाहिँ अब चासोक मनाइन्छ। अब यो चाहिँ अब साँच्चैको एउटा राष्ट्रिय चाड तङ्नाम चाडको रूपमा चाहिँ यसले चाहिँ विकास गरेको छ। त्यतिखेर चाहिँ हामीले चाहिँ एउटा हाम्रो लिम्बूको वैकल्पिक चाडको रूपमा हामीले यसलाई सुरु गरेका थियौँ। अहिले चाहिँ यसले चाहिँ बृहत रूप लिएको छ।
धन्यवाद। दर्शक महानुभाव, धरानको चासोक तङ्नाम माहौलबारे मैले रिपोर्टिङ गरिरहँदाखेरि यतिखेर चाहिँ मसँग हुनुहुन्छ किराँत याक्थुङ चुम्लुङ धरान नगर समितिका अध्यक्ष तीर्थ महादेव बाजु। अध्यक्षज्यू सेवारो।
सेवा र सेवा अध्यक्ष।
अब चासोक तङ्नामको माहौल धरानमा छुट्टै खालको भाइब्स हुन्छ, यसपटक कसरी हुँदैछ धरानमा?
हो। यसपालि सधैँकै जस्तै हो, तर अलिकति चेन्जेस के छ भने हामीले पूजा गर्दा अलिकति चेन्जेस गऱ्यौँ, किनभने बाहिर हाम्रो मुन्दुम अनुसार चाहिँ बाहिर पाखाबार गर्ने अनि के अरे के केहरू मन्साउने जङ्गलीहरू अनि मात्रै भित्र गर्नुपर्छ भन्ने नाताले चाहिँ हामीले चाहिँ यसपालि बिहान पाखाबा माथि के अरे हाङयुङना पूजा गऱ्यौँ, तल श्रीजङ्गाको मूर्तिमा उसको जन्म जयन्तीको माल्यार्पण गऱ्यौँ। त्यस पछाडि दिउँसो चाहिँ हामी के अरे र्याली गऱ्यौँ। र्याली गरे बापत बेलुका चाहिँ तङसिङ बसेर आज चाहिँ दोस्रो दिन तङसिङ अघि बिहान मात्रै सक्यौँ, रातभरि सुतिएको छैन, अनिदो छ।
हजुर, एक राते तङसिङ
एक राति तङसिङ सकेर चाहिँ अहिले हाम्रो दोस्रो दिन अब चाहिँ एकदमै के अरे ओपनिङ भएको छ। आज एकदम कार्य समितिको हाम्रो केन्द्रीय अध्यक्षज्यू लगायत हाम्रो खिना लङ्वा आउनुभएको थियो प्रमुख अतिथि, अनि पूर्व मन्त्री होइन, त्यस्तै डिआइजी चन्द्रकुबेर खापुङहरू लगायतले हामीले चाहिँ ओपनिङ गरेर भर्खर सकेर चाहिँ अब सांस्कृतिक कार्यक्रम भव्य तरिकाले हुँदैछ।
पूर्व मन्त्री
र भोलिको कार्यक्रम चाहिँ तपाईँको केलाङ कम्पिटिसन हुन्छ, त्यस्तै यालाङ हुन्छ, ख्याली हुन्छ, हाकपारे तुवाक तुङ्केहरू हुन्छ। त्यसपछि अर्को दिन चाहिँ तपाईँको याक्थुङजन्य खेलहरू होइन, जस्तै पक्लुङ ल्यापमा होइन, तोङ आम्मा, ली आम्माहरू हुन्छ। त्यस पश्चात फेरि सांस्कृतिक कार्यक्रम फलोड बाई दिपक लिम्बूको सो जोड बेजोड उसको उहाँको रहनेछ।
प्रस्तुति हुन्छ
र चौथो दिनमा चाहिँ
संयोग सुनिता थेगिम।
सुनिता थेगिमको सांस्कृतिक कार्यक्रम रहनेछ र अन्तिम दिन हामी समापन गर्नेछौँ।
आज चाहिँ जुन एउटा हर्षोल्लासका साथ धरानमा चासोक तङ्नाम मनाइरहँदाखेरि यो चासोक तङ्नामको बारेमा जुन तपाईँले जानकारी दिनुभयो, सम्पूर्ण दर्शकहरूलाई आयोजक संस्थाको अध्यक्षको तर्फबाट के भन्नुहुन्छ यो भिडियो मार्फत?
म चाहिँ सम्पूर्ण देश विदेश छरिएर बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू, विशेष याक्थुङजन्य आदाङबा आदाङमाहरूलाई यो 50-84 येले तङ्बे 50-84को चासोक तङ्नामको उँभौली पर्वको शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष मेरो व्यक्तिगत तर्फ तीर्थ महादेवको र नगर चुम्लुङको र ओभरअल यो आयोजक कमिटी धरानको तर्फबाट चाहिँ हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, नगेन।
सेवा।
दर्शक महानुभाव, यसरी चाहिँ धरान यतिखेर चासोक तङ्नाममय भएको छ र यिनै विषय र प्रसङ्गहरू राखेर तपाईँहरू पनि धरानमा हुनुहुन्छ भने धरान 15 मा रहेको चुम्लुङ हिममा यहाँहरू आएर चाहिँ धान धित मरुन्जेल नाच्न सक्नुहुन्छ, केलाङ च्याब्रुङ नाच्न सक्नुहुनेछ, लिम्बू सांस्कृतिक माहौलमा रमाउन सक्नुहुनेछ। चासोक तङ्नामको यहाँहरूलाई फेरि एकपटक शुभकामना भन्दै अब भने म बिदा हुन्छु। हवस् त, नमस्कार, सेवारो।